मजबुत लुट्नलाई आफ्ना आफ्ना पार्टीका नेतालाई लुट्नको लागि लाइसेन्स भएर बसिरहेछन्। ती कहीँ न कहीँ विद्रोहको खोजीमा छन्। त उनीहरू निशर्त राज संस्था मान्दैनन्। अहिले भएका गणतन्त्रवादी मन परेको छैन, वैकल्पिक मुद्दा आएन। त्यसैले गणतन्त्रवादीहरूले पनि स्वीकार्न सक्ने गरी पुरातन राज संस्थावादी सोचबाट माथि उठेका गणतन्त्रवादीहरू वैकल्पिक व्यवस्था खोजी गरेका, यो बीचमा आखिर जुनसुकै धर्म मान्ने भए पनि त्यो नेपाली हो, जुनसुकै जातको भए पनि त्यो नेपाली हो, जुनसुकै संस्कार संस्कृति नेपाली हो। नेपाल त सबैको नै हो नि, हामी त विविध भाषाभाषीहरूको हो, विविध भौगोलिकताहरूको, सबैको पहिचान चाहिँ खुल्ने गरी, उनको पहिचानमा डोमिनेसन, उसलाई दोस्रो दर्जाको नागरिक अनुभूति नहुने गरी, तर राष्ट्रको एउटा एकता हुन्छ, त्यो भनेको नेपाल र नेपाली। नेपाल मेरो घर। यहाँ त बुझ्नु कसैले घर कहाँ तिम्रो चाहिँ नि, तिमी के हो, म फलाना पार्टीको, तिमी के हो, म फलाना जातको। न ऊ नेपालमा बस्छ न नेपालीमा नेपाली छ। आज त्यो कुरा स्खलित भएर जुन देशको धर्म संस्कार संस्कृति मौलिकता स्खलित हुन्छ, त्यो माथि प्रहार हुन्छ, त्यो दिन त्यो देश तपाईँको चाहिँ नि मा विनाश सुरु भयो भनेर बुझ्दा हुन्छ।
जस्तो अब दुर्गा प्रसाई र राप्रपाको एजेन्डाहरू चाहिँ मिल्दाजुल्दा पनि देखिन्छन् पछिल्लो समय, धर्मको होस् कि राजसंस्थाको विषयमा, तर एकले अर्काको अस्तित्व किन स्वीकार नगरेका? पछिल्लो समय त फेरि दुर्गा प्रसाई ज्ञानेन्द्र शाहीहरूको खुलेरै विरोध गरिरहेछन्।
हो, अब त्यो यस्तो पैँचो तिर्या, दुर्गा प्रसाईले पनि पैँचो तिर्या होइन, दुर्गा प्रसाई पैँचो तिर्ने वातावरण चाहिँ यिनीहरूले बनाएको नि त। दुर्गा प्रसाई जब एउटा गणतन्त्रवादी मान्छे, हिजो 6 महिना हिरासतमा बसेको मान्छे, हिजो एमालेको केन्द्रीय सदस्य भएको मान्छे आज चाहिँ नि यु टर्न गरेर यो देशको धर्म संस्कार संस्कृतिको लागि राजाको जरुरी रहेछ। अब राजा चाहिँ अलिकति चाहिँ नि तपाईँको संवैधानिक बेलायतको जस्तो, आज चाहिँ नि जापानमा राजा छैनन् र त्यहाँ लोकतन्त्र छ नि होइन, त्यो टाइपको राजा हुँदा त के भयो त, एकताको प्रतीक पनि चाहिने रहेछ भनेर अलिकति लचकता अपनाएर तपाईँको राजालाई बोकेर हिँडिराख्दा उनले पनि श्रीमान गम्भीर प्रचण्ड प्रतापी भूपति भनेर त मलाई मन परिरहेको थिएन, त्यो अतिवादमा त कोही पनि जानु हुँदैन होइन। राजाको ठाउँमा उनी गइरहेका थिए भने ए मलाई राजा मानिरहेका मान्छेले त मानिरहेकै छन् कि राप्रपावालाहरूले त यी अहिले भएका राप्रपाले त राजाको बहिर्गमन गरेको होइन नि, तपाईँको चाहिँ नि न 67 47मा हो न चाहिँ नि 64मा हो भने ठिक छ। गणतन्त्रवादीहरू कै सङ्ख्या बढेर आएन आयो, ती सबैले माने, सबै जात जाति भाषा भाषीले माने भने म राष्ट्रिय एकताको प्रतीक हुने हो, राजाले त्यो सम्झिने हो। राजालाई पनि तपाईँको चाहिँ नि झापा जानु पऱ्यो भने लिङ्गदेनै चाहिने, चितवन जानु पऱ्यो भने विक्रम पाण्डे चाहिने, हेटौँडा जानु पऱ्यो भने दिपक सिंह चाहिने, जुम्ला जानु पऱ्यो भने ज्ञानेन्द्र शाही चाहिने। र दुर्गा प्रसाईले चाहिँ त्यत्र हजारौँ व्यक्ति तपाईँ जम्मा पारेर फागुन 1 गते चाहिँ नि बत्ती बाल्न आइदिनुहोस् न त महाराज भनेर आउँदासम्म नआउने भनेपछि अनि राजाले पनि मुठीभर राप्रपाकै नेतृत्वमा चाहिँ नि राज संस्था आइदिन्छ र म चाहिँ नि तपाईँको राजा सबका साझा हुन्छ भनेर सोचिरहनु भएको छ भने त्यो गलत सोचिरहनु भएको छ, त्यो हुन सक्दैन। राप्रपाका व्यक्तिहरूले जब दुर्गा प्रसाईले निशर्त राजाका त्यसरी मुद्दा उठाइरहेको थियो भने उहाँहरूले पनि चाहिँ उहाँ गणतन्त्रको चाहिँ अभ्यास गरिराख्नु भएको छ, उहाँहरू गणतन्त्रको चाहिँ सांसद हुनुहुन्छ नै उहाँहरू भनेपछि गणतन्त्र र राजतन्त्रको फ्युजन खोजौँ। अब हामीले चाहिँ यहाँ डिभाइड भएर देश लुटियो, अब युनाइट भएर जाउँ। सबै धर्म धर्मावलम्बीहरूको पनि यो देश हो। वैदिक सनातन धर्म भन्ने बित्तिकै सबै धर्मलाई चाहिँ नि त्यसले स्थान दिएको हुन्छ के। वैदिक सनातन हिन्दू धर्मको मुद्दामा राजाको पनि थोरै स्पेस खोजौँ। राजा पनि हिजो राजा हुनुहुन्थ्यो, आज जनता भएर बस्नु भएको छ, राजालाई पनि यो देश लुटिएको चाहिँ नि चित्त बुझेको छैन भनेपछि सहकार्य गरौँ। राजाले पनि एउटा रोड म्याप बनाऊँ भनेर रोड म्याप बनाएर जाने कि 2 दिन अगाडि आएर चाहिँ नि के अरे दुर्गा प्रसाईसँग अघिल्लो दिन हात मिलाउने, भोलिपल्ट राजालाई समेत यहाँबाट चितवन लगेर राजा चाहिँ नि काठमाडौँ हुनुहुन्न, दुर्गा प्रसाईलाई सपोर्ट छैन भनेर मेची महाकालीबाट राजाले बत्ती बाल्नुहुन्छ भनेर आउन लागेका मान्छेलाई समेत तपाईँको गुन्टा कसेर चाहिँ नि एउटा झोला बोकेर आउने वातावरण चाहिँ नि रोकिदिने गरी राजालाई यहाँबाट बाहिर आउने भनेपछि सिम्बोलिक रूपमा राजालाई 2 दिन अगाडि चितवनबाट यहाँबाट चाहिँ नि चितवन लैजानु, त्यसपछि लिङ्गदेनले आएर हात मिलाउनु, भोलिपल्ट राप्रपाका शीर्ष नेता नआउनु, त्यसको ऋण चाहिँ त्यो चाहिँ त्यसको गुण चाहिँ अहिले दुर्गा प्रसाईले तिरेर बोल्नुभयो होला। तर म दुर्गा प्रसाईजीलाई पनि सुझाव चाहिँ के दिन चाहन्छु भने जब देश लुटिरहेको देखिएको छ र न तपाईँले चाहिँ नि यत्र सार्वजनिक मिडियाहरूबाट ज्यानको बाजी लगाएर यत्र तस्करहरूको नामहरू निकालिरहनु भएको छ, राजनीतिसँग तपाईँ ज्यानको जुवा खेलेर बोलिरहनु भएको छ भने आफ्ना मुद्दा मिल्ने व्यक्तिहरूसँग एकले अर्कालाई तपाईँको चाहिँ नि गुणलाई गुण तिर्ने, गुणको बदला गुण, खुनको बदला खुन भनेर जाने गइरहने हो भने देश मरिरहनेछ, जनता झन्झन कङ्गाल भइरहनेछ। देश भोलि सिरिया बनिसकेपछि, देश कङ्गो बनिसकेपछि, देश श्रीलङ्का बनिसकेपछि उपचारको अर्थ छैन। त्यसैले
जस्तो अब तपाईँले थोरै क्लु दिइसक्नुभयो,
मन मिल्नेहरू र मुद्दा मिल्नेहरूसँग सहकार्य गर्नु जरुरी छ।
जस्तो तपाईँले थोरै क्लु दिइसक्नु भएको छ, दुर्गा प्रसाईले पटक पटक आह्वान गर्दा पनि राजाले पत्याएनन् भन्दै गर्दा दुर्गा प्रसाईले पनि जुम्ला पुगेर राजालाई एक महिनाको अल्टिमेटम दिनुभएको छ सुध्रिन भनेर। एक महिना पछाडि पनि राजा र दुर्गा बिचको दूरी यत्तिकै कायम रह्यो भने दुर्गा प्रसाईको भए चाहिँ के हो त अब?
हेर्नुहोस्, सबैले विन विनमा जानुपर्छ, बुझ्नुभयो? गणतन्त्रवादी र राजतन्त्रवादी, जे जेवादी, जो जोवादी, जात जाति पहिचानवादी जो पनि जबै नेपाली हो, सबैले विन विनमा गरी जाने हो भने यो देशको वर्तमान संविधान त नेपाली जनतालाई विन विन गर्ने संविधानै छैन। यो चाहिँ नि नेपाली जनताको हेर्नुहोस्, विदेशमा कुनै प्रकारको एउटा चाहिँ नि द्वन्द्व भइदियो, कुनै कारणले नेपालीहरू त्यहाँबाट नेपालीहरू नेपाल फर्किने पनि अवस्था आयो भने न तिनले नेपालमा रोजगारी पाउँछन्, फर्केर आउँदा त्यो रेमिटान्स बन्द हुनु बित्तिकै नेपाली ठप्प, नयाँ उत्पादन छ, नयाँ तपाईँको चाहिँ नि रोजगारी छ भने विदेशमा नेपालीलाई मानव तस्कर गरेर तिनले पठाएका पैसाको रेमिटान्सबाट बाँचेकाहरू को देश हो यो। त्यो अवस्थामा न देशमा चाहिँ नि मसल्स छ, न देशमा चाहिँ नि ब्रेन छ, सबै युवाहरू पलायन भइसकेको देश, सर्वत्र तपाईँको स्वास्थ्य, शिक्षा, खानेपानी सर्वत्र चाहिँ नि आज चाहिँ नि नेपाली जनताले प्रत्याभूति गर्न पाउने अवस्था छैन। सरकार सानो माछा र ठुलो माछाको कुरा गर्छ, नेपाली जनतालाई यति रोजगारी, गरिबी घटाउने, देशको चाहिँ नि तपाईँको आर्थिक क्षेत्र जो मन्दीमा गएको थियो त्यसको चाहिँ नि यसरी यति दिनभित्र यसरी यसलाई चाहिँ नि उकालो लगाउने होइन, देशको चाहिँ नि गरिबी यसरी घटाउने, देशको अन्तर्राष्ट्रिय बाह्य ऋण यसरी घटाउने, बेरोजगारीको सङ्ख्या यसरी घटाउने विषयमा केन्द्रित छैन। उल्टो सहकारी ठग्गा आरोप लागेकाहरू संसदै बन्द गरेर चाहिँ नि सरकारमा मात्रै बस्ने र स्टन्टबाजी मात्रै गर्ने कामहरू गरिरहेका छन्। यो अवस्थामा जिम्मेवार मान्छे जो अचेत छन् तिनलाई दोष छैन, जो सचेत छ त्यसले चाहिँ नि देशलाई गम्भीर मोडमा, सङ्गीन मोडमा पुगेर बचाउनु पर्ने हो। त्यसैले मुद्दा मिल्न सक्ने मान्छेहरू जतिले सबैले आफ्नो आफ्नो दम्बलाई छोडेर जसका जस्ता राजनीतिक मुद्दा र सिद्धान्त मिलेका छन् तिनीहरूले सहकार्य गर्ने जरुरी देख्छु म।
जस्तो अब सरकारमा केपी ओली, रवि, प्रचण्ड अहिले एकमुख भएर लागिरहेका छन्, तर इलामको यो वैशाख 15 को उपनिर्वाचनमा चाहिँ किन यिनीहरू एक भएर जान सकेन?
नौटङ्की हेर्नुहोस् न कस्तो छ। कङ्ग्रेसलाई जनताले एमाले, कङ्ग्रेस र माओवादीको विकल्प त घन्टी खोजेको त देखियो होइन, घन्टी खोजेको भन्दा पनि विकल्प खोजेको देखियो। अहिले अर्को पार्टी त नेपालमा दर्ता भएको त्यस्तो खालको लोकप्रिय पार्टी देखिएको छैन। भनेपछि तपाईँको एमालेलाई माओवादीले समर्थन गरिदिएको छ, माओवादी र एमालेको समर्थन भोट दिने बित्तिकै एमाले सट्टै जितिहाल्ला, कथम कदाचित तपाईँको जितेन भने पनि होइन नेपाली जनतालाई के थाहा, के भन्न सकिन्छ र 74% भोट चाहिँ नि रविको नाममा चितवनमा उर्लेको थियो, त्यसै गरी उर्लेर आयो भने पनि घन्टीको नाममा आउँछ, त्यो पनि हाम्रै भयो। भनेपछि पहिला आफ्नो नाममा नभएपछि अर्को बाई प्रोडक्ट। अहिले घन्टी पार्टी भनेको त कम्युनिस्टहरूको चाहिँ बाई प्रोडक्ट पार्टी भयो क्या। तेल पिना निक्लिन्छ नि, घन्टी पार्टी पिना पार्टी हो अहिले माओवादी र केपी ओलीको, अझ विशेष केपी ओलीको पिना हो।
कसले जित्छ जस्तो लाग्छ उपनिर्वाचन?
हेर्नुहोस्, म त यो चुनावमा नेपाली जनताको चेतनाको स्तर बढेको छ र नेपाली जनता चाहनुहुन्छ नि यो व्यवस्थामा न यो विदेशबाट ऋण मागेर, तपाईँ कटोरीमा ऋण मागेर रेमिट्यान्समा माथि हजारजना छोटे महाराज पाल्न सक्ने अवस्था देशको छैन। म त यो सङ्घीयताको तपाईँको प्रदेशको चाहिँ खारेज हुनुपर्छ भन्ने मान्छे, राष्ट्रिय सभा चाहिँदैन भन्ने मान्छे, समानुपातिक चाहिँदैन भन्ने मान्छे। त्यस कारण देशलाई अस्थिर समानुपातिकले बनायो, यो मिलीभगतको राजनीति गर्न बाध्य समानुपातिकले बनायो भनेपछि यी सबै कुराहरूलाई परिवर्तन गर्न पर्ने भइसकेपछि संविधानै परिवर्तन गर्नुपर्छ। संविधानै परिवर्तन गर्ने हो भने 2047को संविधान र 2072को संविधानलाई फ्युजन गर्ने हो भने नेपाली जनताको विन विन हुन्छ भन्ने मेरो राजनीतिक बटम लाइन हो। र यो कुरा इलामको चुनाव अब हामीले नजाऊ भने जनता भोट दिन गइ नै हाल्छन्। प्रथम त म नयाँ संविधानका लागि दबावका लागि भोट दिन नजाऊ, नो भोट गर भन्छु जनतालाई। गइहाल्ने भने गइहाल्ने जनतालाई त अब म नजाऊ भन्ने मान्छेले कहाँ भोट हाल भन्नु र जुन जोगी आयो नि कानै चिरेका हुन्।
थोरै यो जिज्ञासा पनि लाग्यो, अघि तपाईँले नि क्लु दिइसक्नु भएको छ, तपाईँ राजतन्त्रको कित्तामा पनि खुलेरै हुनुहुन्न, गणतन्त्रको कित्तामा पनि। अबको राजनीतिक विकल्प भनेको राजतन्त्र र गणतन्त्रको फ्युजन भन्दै गर्दा यो फ्युजन चाहिँ कस्तो रोडम्यापको हुन्छ र यो कसरी सम्भव छ? अन्तिममा थोरै खुलाइदिनुहोस् त।
हेर्नुहोस्, पहिला त फ्युजनको लागि यो एउटा बहस चलाइरहेको छु मैले, हो। पहिला त फ्युजनको लागि यो देशका राजनीति गरेर स्वतन्त्र व्यक्तित्वहरू पनि बाहिर आइरहनु भएको छ राजनीतिमा। देश डुबेको पिर त होला नै, होइन? अब विभिन्न तपाईँको दलमा विभक्त 30 लाख कार्यकर्ता त भित्रभित्र कुडिएका छन्, दल छोड्न सकेका छैनन्, तिनले विद्रोह गर्नुपर्छ। एक थरी तपाईँको लम्पट चाहिने बुद्धिजीवीहरू छन्, जीवनभरि तिनले खाइराख्नुपर्ने, आफूभन्दा अयोग्य व्यक्तिका लम्पसार पसेर त्यसलाई राजनीतिक नियुक्ति राज्यको सुविधा चाहिएको छ, तिनीहरूबाट आश र त्रासबाट मुक्त हुनु छ। अर्को एक थरी अब के हुन्छ र भनेर बसेका छन्, होइन देश डुबिसकेपछि त सिद्धिहाल्यो नि, हाम्रा भोलि भविष्यमा चाहिँ नि हाम्रा चाहिँ नि नाति पनाति पुस्ताले हामीलाई प्रश्न गर्ला, तिनले के गरेर त देश डुबिरहेको भन्ला भनेर त्यतातिर जिम्मेवार भएर ती पुस्ताहरू बाहिर आउनुपर्छ। वा मिडियाहरू पनि एक थरी तपाईँको युट्युबहरू भ्युज बढाउने र एक थरी युट्युबमा आएका स्वतन्त्रहरू भ्युज बढाउने गरी बोलिदिने र स्वतन्त्र व्यक्तिले पनि बोल्ने भनेर अहिले सरकारमा भएका कसले कति बेला राजनीतिक नियुक्तिमा बोलाउला भनेर तिनलाई फाइदा हुने गरी बोल्ने, ती खालका युट्युब, ती खालका युट्युबे स्वतन्त्रहरूले पनि देश कहाँ पुग्यो भनेर बुझ्न जरुरी छ। पार्टीका हन्डी खाएर तपाईँको विज्ञापन लिएर आएर मिडिया चलाइरहेकाहरू यो देशै सिद्धिएको दिन त तिमीलाई विज्ञापन कसले दिन्छ? देश कहाँनिर पुग्यो? सचेत वर्ग भनेको मिडिया हो। मिडियाले संसारको राजनीतिलाई तुलना गर, देश कहाँ पुग्यो, तपाईँहरू पनि अब सबैभन्दा बढी सचेत हुनुपर्छ भन्ने लाग्छ। त्यस कारण म त बहस चलाइरहेको छु। र राजा पनि हिजो राज संस्थालाई सजिलोसँग चाहिँ श्रीपेच फुकालेर गएको राजा आज देश चाहिँ नि पानी धमिलो भयो, अब राजा तपाईँ नै हो भनेर तमसडामा आउँछन् र म निरङ्कुश राजतन्त्र चलाउँछु भन्ने दिवा सपना नदेख्न, जनताको पीडामा साक्षात्कार गर्ने हो भने नेपाली जनताले आज पनि पूर्व राजाको पगरी उहाँले पाउनु भएको छ। म त जनताको छोरी नि, मैले त मेरो जीवन चलाउन आज पनि कमाउनुपर्छ। उहाँहरू त हिजो नेपाली जनताले कमाएको ट्याक्सले देशको सबैभन्दा माथिल्लो सम्मान दिएको व्यक्ति हो भने नेपाल देश डुबिराख्दाखेरि त मेरो हिजोको मान सम्मान के थियो होइन, मैले नेपाली जनता बचाउँदै गर्दा त्योभन्दा ठुलो मान सम्मान इतिहासले त्यो मान सम्मानको करार गर्नेछ भनेर लचकता अपनाएर ल आउनुहोस्, मैले कति फ्लेक्जिबल हुनुपर्ने हो त, म तयार छु भनेर आउनु पर्यो नि। म त त्यो प्रकारको राजा चाहन्छु। म राप्रपाले चाहिँ नि चाहे जस्तो एज it is चाहिँ नि 2064 सालको राज संस्थाको पक्षमा हुँदै होइन। म त फ्युजनको राजनीति, म विन विनको राजनीतिमा एकले अर्कालाई पाइँदा र देखिस् भनेर देखाइरहने हो नि, त्यहाँ शान्तिको बाटै आउँदैन।
यसको यो राजनीति अस्वस्थ हुँदै गर्दाखेरि संसदभित्र एउटा यो रतौलीको नाङ्गो नाच जस्तो चलिरहेको थियो सत्तापक्ष प्रतिपक्ष। हिजोबाट चाहिँ यो संसदीय यो अधिवेशन बन्द भएर सबैको मुखमा बुझो लाग्यो, यो विषयलाई कसरी लिनुभएको छ?
होइन, संसद अब रतौली नै जस्तो देखियो होइन। अब नेपाली जनताको चेतनाको स्तर देखेर मलाई बडा पिर लागेको, गम्भीर चाहिँ मलाई त्यहाँ भएको छु होइन। देशमा संसदमा त प्रतिपक्ष नै को थियो र? प्रचण्डको राजनैतिक गठबन्धनमा, महागठबन्धनमा जसले जति बेला लात खान्छ, जति बेला प्रचण्डलाई कम्फोर्टेबल नभइसकेपछि लात हानिदिन्छन्, त्यो मान्छे त्यो चाहिँ दल प्रतिपक्ष हो। त्यहाँ संसदमा प्रतिपक्ष त छँदै छैन। यद्यपि नेपाली जनताले निर्वाचनबाट चुनेर पठाएका व्यक्तिहरूको न्यूनतम लाज छोप्ने भन्छ नि, न्यूनतम लाज राख्ने खालको पनि त्यो एउटा अभ्यास भएन त्यहाँ। अब कस्तो भने आफूले प्रश्न उठाउँदा त्यही कुरालाई बेजोडसँग जनताले वाहवाह गर्ने गरी ओहो यो मान्छेले त देशकै लागि उठाइरहेछ क्या, जनताको लागि उठाइरहेछ क्या भन्ने देखिने गरी उठाउने, त्यही प्रश्न आफ्नातिर आइसके पछाडि त्यसलाई फेरि बङ्ग्याएर यो त म माथि गलत भयो भनेर तपाईँको देशको कानुनलाई नै तपाईँको सत्ताले हातमा लियो। मैले जहिले पनि भन्ने गरेको छु, यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका यो स्वतन्त्र रूपले चल्नै पाएन। कार्यपालिका पनि सीमित जो सरकारमा पुग्छ त्यो गठबन्धनका नायकीहरूको, न्यायपालिका पनि तिनकै कठपुतली बनाएका छन् होइन। त्यसपछि व्यवस्थापिका संसद त उनीहरूको कब्जामा भइहाल्यो। भनेपछि यसरी कार्यपालिका न्यायपालिका व्यवस्थापिकाले एउटा पुलिसको आइजिपी तपाईँको छानबिन नगरिकन देशको प्रधानमन्त्रीले बोल भनेपछि आएर केही पनि भेटेन भनेर बोल्छ। नेपालमा जो जनताले तपाईँको अब अहिले विशेष गरी गृहमन्त्री लक्षितै यसपालिको संसद थियो होइन, यिनै गृहमन्त्री हुन् रवि लामिछाने। जति बेला यिनी मिडियाकर्मी हुँदै तपाईँको राजनीतिक यात्रामा प्रवेश गरेका थिए, उनी राजनीतिक यात्रामा प्रवेश गर्दा उनको एजेन्डा विचारको राजनीति केही पनि थिएन, सिद्धान्त र विचार भन्ने त केही पनि थिएन। दुईवटा मात्रै उनको जो मुद्दा थियो, एउटा म सुशासन, अर्को नामै किटेर पुराना दलहरू एमाले केपी, माओवादी प्रचण्ड, काङ्ग्रेस देउबा, यी पुराना पार्टी र यिनका शीर्षस्थ नेताहरूलाई उफ्री उफ्री नाकको डाँडी भाँच्छु, त्यो पनि सार्वजनिक स्थलमा लगेर भनेर नेपाली जनताले र जुनसुकै कालखण्डको फाइल खोल्छु, एक एक फाइल खोल्छु भनेर आए। फाइल चाहिँ दुर्गा प्रसाईले खोलिदिए सार्वजनिक तपाईँ मञ्चहरूमा, एक एक देशको तस्करहरू यो यो हो, यिनले यो यो करतुत गरेका छन्, देशका पैसा यसरी बाहिर लगिरहेका छन्, देशमा ठगी आएका छन्। उल्टो उनी पुलिसको, प्रहरीको, गृहमन्त्रीको निगरानीमा छन्। त्यो स्थायी गर्ने काम भएको छ होइन। अब अहिले सरकारमा चाहिँ रवि लामिछाने सरकारमा जानु पूर्व नै सहकारी ठगीका विषयमा कुरा उठिसकेका थिए। उनी अनगिन्ती विवादको पहाडमा चाङमा टेकेर त राजनीतिक यात्रामा छँदै नै थिए। यद्यपि नेपाली जनता त यो तिनवटा पार्टीसँग आजित भएका कारणले यी भ्रष्ट तस्कर चाहिँ नि बिचौलियाहरूको चाहिँ नि नाइके मिलीभगतमा देशलाई संस्थागत रूपमा लुट्ने, देशको ढुकुटी यिनको चाहिँ नि निजी ढुकुटी बनाउने तस्कर राजनीति तपाईँको संस्कार र प्रवृत्तिको विरुद्ध नेपाली जनताले एउटा विकल्प खोजिरहेको थियो। त्यो विकल्प यिनी बन्न सक्छन् कि भनेर यिनको चाहिँ नि लोकप्रिय बाणीहरूलाई नेपाली जनताले 21 सिट दिएर पठाए। त्यो 21 सिटलाई तस्तरीमा राखेर यसको भाउ कहाँ बढी चाहिँ पाउँछु भन्दै उनी त हिँडी नै हाले होइन। हिँड्ने नै क्रममा जब यिनी दोस्रोचोटि गृहमन्त्रीको रूपमा यसपालिमा केही दिन अगाडि मात्रै उनका संसदमा 21 जना सांसदमध्ये दशौँ सांसदहरूले ठगबन्धन हो यो भन्थे। त्यो ठगबन्धन भन्नेहरू 3-4 जना अहिले मन्त्री हुनुहुन्छ। त्यहाँदेखि बजारमा सार्वजनिक रूपमा उहाँहरूले बोलेका क्लिपहरू सार्वजनिकै छन्। त्यसरी ठगबन्धनको आरोप लगाएर स्वयं उहाँहरू प्रतिपक्ष हुँदाखेरि उहाँले दुईवटा कुरा चाहिँ म स्मरण गराउन चाहन्छु नेपाली जनतालाई। नेपाली जनताले यो सुन्नु भएको छ, नजरअन्दाज नगर्नुहोस्। एउटा भुटानी शरणार्थी प्रकरण आयो। भुटानी शरणार्थी प्रकरणमा हामी सडकमा बसेर ल भुटानी शरणार्थी प्रकरणमा रवि लामिछाने भनेका तिनवटा बा मध्ये देउबा र केपी बा ठिक पार्ने चाहिँ नि मुद्दा यही हो, यिनको जरासम्म पुग्नुपर्छ, यिनीहरूको संसदमा आवाज कम होला भनेर हामीले बोल्यौँ। उनीहरूले विषयान्तर गरे र उनीहरूले बोले क्यान्टोनमेन्ट खोल, हेरे त्यो विषयान्तर भयो। त्यसपछि अर्को रवि लामिछानेहरूले त्यति बेला सुनकाण्ड आयो। सुनकाण्ड आएपछि एमाले हप्ता दिनभन्दा नि बढी चाहिँ संसदमा चाहिँ हङ्गामा गर्यो। गरेपछि एउटै एजेन्डा त्यति बेला रवि लामिछानेले बोलेको क्लिप अहिले बजारमा सर्वत्र छ। के भनेका छन् भने, सम्माननीय सभामुख महोदय, गृहमन्त्री र प्रधानमन्त्रीले आफ्नो मुटु दरै छ भन्नुहुन्छ, उहाँहरूको मुटु चाहिँ छाम्न पर्ने भयो। चेक केले चेक गर्ने उहाँहरूको मुटुलाई? कुनै व्यक्तिका उप दोष आरोप लगाइसकेपछि त्यो व्यक्तिको छानबिन समेत नगर्ने, योभन्दा निर्लज्ज अरू के हुन्छ? लोकतन्त्रको पास योभन्दा बढी के हुन्छ? छानबिनको दायरासम्म नल्याउने भनेर कुर्ले कुर्ले घाँटीको नसा फुट्ने गरी बोलेको क्लिपहरू आज छ। आज तिनै रवि लामिछाने गृहमन्त्री भएका छन्। त्यति बेला उनले के बोलेका छन् भने, ल छानबिन गरियोस्, हामीबाट सुरुवात गरियोस्, हाम्रा सम्पूर्ण सागरस गरियोस्, हामी एकदम खुल्ला भएर हामीमाथि छानबिन गरियोस् भनेर पनि खोक्न भ्याएका थिए।
रविजी किन अतालिएका छन् यो संसदीय छानबिन समिति बनाउनको निम्ति?
मलाई
यदि यो समिति बन्छ भने म गृहमन्त्रीबाट राजीनामा दिन्छु भन्छन् नि दाबीका साथ।
यसको मतलब दर्जनौँ सहकारीमा उहाँहरूको ठगी चाहिँ नि प्रुफ भइसक्यो र उहाँहरू सहकारीहरूको गिरोहरू नै राजनीतिमा चाहिँ नि परिणत भएर सहकारी ठगहरू राष्ट्रिय स्वतन्त्र पार्टी भए भनेर म त बोलिरहेको छु त। तपाईँको चाहिँ नि त्यसपछि सत्ता यात्रामा गृहमन्त्री नै चाहिन्छ भनेर लडाको मचाएको त देखिहालेको छ। मलाई त गृहमन्त्री नै चाहिन्छ, मलाई त अर्थमन्त्री नै चाहिन्छ, होइन, मलाई त ऊर्जा मन्त्री नै चाहिन्छ, कहाँ कहाँ पैसा आउँछ, कहाँ कहाँ खाने ठाउँ छ त्यही चाहिन्छ, कहाँ कहाँ बदमासी बचाउन सकिन्छ, प्रमाण नष्ट गर्न सकिन्छ। त्यति बेला पनि देशको अर्थव्यवस्था धराप लागेको थियो। बरु यिनको पार्टीको अर्थमन्त्री, यिनको पार्टीको बरु स्वर्णिम वाग्लेलाई पठाएर यिनी चाहिँ आफूमाथि लागेको आरोपहरूको क्लिन चिटले पनि हुन्थ्यो। किनभने उनले चाहिँ बताएअनुसार त्यो भनौँ न, मैले फर्निचर गाडी चढेँ, 15% श्रम मनी लिएँ, तलब खाएँ भनेपछि त्यति खाँदा त मैले नथाहा पाएर खाएँ भनेर नेपाली जनताका माझ सार्वजनिक माफी मागेँ भने बाँकी कुरा त नजरअन्दाज गर्न सकिन्छ। अन्य तिनवटा पार्टीका चाहिँ नि दर्जनौँ प्रकरणका महानायकीहरूभन्दा त यिनको कमै छ भनेर मैले चाहिँ होइन रविजी, तपाईँ चाहिँ सरकारमा नगइकन तपाईँ चाहिँ क्लिन चिट लिँदै लाग्नुहोस्, नत्र भने तपाईँलाई इतिहासमा यो यसैले लखड्छ र तपाईँको राजनीतिक पतनको कारण यही बन्छ र तपाईँको पार्टीको तपाईँ अध्यक्ष यसरी बसी तपाईँलाई बचाउन अरू सदस्यहरूले बोल्नुपर्छ, अरू क्लिन अनुहारहरू एउटा चाहिँ सम्भावना भएका अनुहारहरूमाथि पनि दाग लाग्छ। त्यसैले तपाईँ क्लिन चिट लिनुहोस् भनेर त मैले त दबाब पनि दिएको थिएँ। अब यहाँ त सुझावै दिन नआउने, जे गर्छन् त्यो ताली बजाउनु पर्ने जस्तो राजनीति भयो। जब उनी सरकारमा गए, हेर्नुहोस् निर्लज्जता, गइसकेपछि प्रमाण सर्माण अलिअलि उनको नष्ट पारेर भए पनि लाज, नेपाली जनताको माथि लाज छोप्न पनि छानबिन त गराउलान् भन्ठानेको त उल्टो सरकारलाई छानबिन गर्यो भने म सरकार छोडिदिन्छु, सरकार छोड्यो भने प्रचण्डको सरकार गिर्छ। प्रचण्ड र सरकार त एकअर्काको पर्याय छ, प्रचण्ड सरकारभन्दा बाहिर त बस्नै सक्दैनन्। भनेपछि प्रचण्डको त्यो कमजोरीमा आफूले ठगेको दर्जनौँ चाहिँ नि सहकारी काण्डको लागि पनि यिनले बचाउने साधन बनाए भन्ने कुरा प्रुभ भयो। रह्यो कुरा नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसले संसदमा यसपालि दह्रोसँग मुद्दा उठायो, तर नेपाली काङ्ग्रेसले के के उठायो? भुटानी शरणार्थी प्रकरण उठायो, एनसिएल प्रकरण उठायो, सहकारी ठगी प्रकरण उठायो। तर तत्तत् समय जति बेला यी काण्डहरू देशमा उठिरहेका थिए त्यति बेला अहिले उठाएको जसरी काङ्ग्रेसले उठाएन। त्यसले काङ्ग्रेस पनि प्रतिपक्ष होइन, लात खाएको प्रतिपक्ष र नैतिकता गुमाएको प्रतिपक्ष हो। म प्रश्न उठाउने नैतिकता गुमाएको प्रतिपक्ष हो। रवि लामिछाने प्रतिपक्षमा हुँदा काङ्ग्रेस सरकारमा थियो, तर रवि लामिछानेलाई सहकारीको आरोप त त्यति बेला आएको थियो नि। त्यति बेला छान्नुपर्छ, सबैको छानबिन गर्नुपर्छ, सबैको हाम्रा नहाम्रा अर्का वारी पारी जसका भए छान्नुपर्छ भनेर गोलमोटेल भाषा लाग्ने गरी बोले। आज लात खाइसकेपछि छाँगाबाट खसिसकेपछि जुन आवाज बुलन्द गरे, यो आवाज तत्त समय एनसेलको बेलामा यति नै आवाज बुलन्द गरिदिएको भए एनसेल खरिद बिक्री रद्द हुन्थ्यो। त्यस कारण कङ्ग्रेसले पनि ठुलो पैसाको पोको बोकेको छ भन्ने कुराको प्रमाण हो। त्यसपछि आयो भुटानी शरणार्थी प्रकरण। भुटानी शरणार्थी प्रकरण त उनकै पार्टीका तत्कालीन गृहमन्त्री नै परे, उनले त बचाउमा मात्रै लागे। त्यसपछि मेलम्ची र तपाईँको चाहिँ नि ललिता निवासमा र मेलम्चीमा पनि यिनीहरूको बचाउमै रह्यो भूमिका। उति बेला रवि लामिछानेलाई दह्रोसँग यिनीहरूले सहकारीको कुरामा यिनीहरूले उत्तरदायी बनाएनन्। अहिले जो यिनीहरूले प्रश्न गरेको त्यो हामीले गरेको, म रिता खनालले, म जस्ता थुप्रै स्वतन्त्र मान्छेहरूले रवि लामिछानेलाई सहकारीको यो ठगी जो आरोप लागेको छ, पदमा भए त राजीनामा दिएर आउनु पर्थ्यो भने तपाईँ पदमै नबसी बरु सरकारमा जान मन लाग्छ भने पार्टी पठाउनुहोस्, तर तपाईँ आफूलाई छानबिन गराउनुहोस् भनेको।
काङ्ग्रेसको पनि मुखमा बुझो लाग्यो होला, जसरी काङ्ग्रेस पनि तपाईँले इङ्गित गर्नुभयो नक्कली प्रतिपक्ष हो भन्दै गर्दा, जसरी संसदमा रोस्टम घेराउदेखि गृहमन्त्रीलाई बोल्नै नदिनेसम्म संसद अवरुद्ध गर्दै थियो, पछिल्लो समय राप्रपाले पनि बलेको आगोमा घिउ हाल्ने काम गरेर रविको राजीनामा मागेपछि यो संसदीय अधिवेशन बन्द भएपछि अब मुखमा बुझो लाग्यो काङ्ग्रेस राप्रपाको।
हेर्नुहोस्, यो संसदीय बन्द गरेर कति जेल, कुनै एउटा के को न्यानो भन्छन् नि, रविजीलाई त्यसको न्यानो मात्रै हो, अर्को समीकरण बन्ने बित्तिकै रवि चिरी झ्याप भएर जेल जाने हो। त्यसकारण बरु रविले आफूले चाहिँ नि छानबिन गराएको हुन्थ्यो, तर छानबिन गर्न सक्नु रहेनछन्। यिनी चाहिँ जति दिन सत्तामा यो नेपाली जनताले दिएको 20-21 सिट छ, यो 21 सिटलाई जति दिन सरकारमा काम लाग्छ अर्को चुनाव नभएसम्म त्यति दिन चाहिँ यिनले भजाएर खाने भए। नेपाली जनताले जुन चाहिँ भ्रष्टहरूको विरुद्ध मत दिएका थिए तिनै भ्रष्टलाई सत्तामा टिकिरहन र यिनले झन् नेपाली जनताको निम्नवर्गीय जनताको ठगी गरेको पैसालाई सहकारी काण्डलाई बचाउन भयो। नेपाली जनताको 21 सिटको भयङ्करै ठुलो चाहिँ तपाईँको दुरुपयोग भयो होइन। अब उनी एक्लै मात्रै उनको चाहिँ नि तपाईँको सूर्यदर्शन सहकारीमा लिएको 1 करोड र यिनले खाएको सुविधा मात्रै देखिएन के। अब यिनको त तपाईँको चाहिँ नि पार्टीका उपसभापति
डिपिआरएल।
हाम्रो नयाँ सहकारीमा यिनले जति बेला राजीनामा दिए, उनले राजीनामा दिएको बेलामा नै तपाईँको 36 जनाले चाहिँ नि सहकारी विभागमा उजुरी गरिसकेका छन् निक्षेप फिर्ता पाउँ भनेर। त्यति बेला जीबी राईलाई लगेर त्यहाँ थन्क्याएछन्, बुझ्नुभयो? जीबी राई यिनीहरूले जीबी राईले ठग्यो भन्थे नि, होइन होइन यिनीहरूको गिरोहले जीबी राईले ठग्यो भन्ने देखिँदैछ अहिले। यो गृहमन्त्रीले चाहिँ नि यसरी पन्छेको, यसरी संसदीय समिति बन्न नदिएको, अधिवेशन बन्द गरेको, सरकारबाट छोड्छु भनेर धम्क्याएर चाहिँ नि त्यो प्रचण्डको प्रधानमन्त्री मात्रै बनिराख्ने त्यो एउटा उत्कट चाहिँ नि एउटा दम्ब र सत्ताभन्दा बाहिर हेर्नै नसक्ने आफू केन्द्रित राजनीति गर्ने त्यो कमजोरीलाई जो प्रहार गरिरहेछन्। यसबाट के प्रश्न भयो भने उता डिपीको, उता यिनका पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी दुई ठाउँमा त्यो पार्टीको सदस्य बनेर लुट्न।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद। नयाँ वर्षको तपाईँको लोकप्रिय मिडिया मार्फत देशभरिका तमाम नेपाली जनहरूलाई, देश बाहिर रहनुभएका दाजुभाइहरूलाई नयाँ वर्षको शुभकामनासहित तपाईँहरूमा पनि सत्यको पक्षमा बोल्ने, तपाईँहरूको आवाज बुलन्द गर्न सक्ने शक्ति सधैँ उजागर रहिरहोस्। धन्यवाद।